So finally welcome back to my new vlog. It's me Samir. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। आज चाहिँ 2-3 दिन पानी परेर चाहिँ भ्लग गराउँदै थियो। डेली भ्लग हाल्छु भन्ने सोचिरहेको थिएँ। 2-3 दिन पानी पर्यो, घरभित्रै बस्नु पर्यो, जाडो छ, पानी परेपछि जाडो हुन्छ कि। युट्युबमा नि फाइनल्ली 18 सब्सक्राइब भयो, बिस्तारै हुँदैछ, माया गरिदिनु होला, बिस्तारै बिस्तारै होला नि, क्या सिधै एकैचोटि हुन्छ त नि। त्यही हो। अब आज चाहिँ यस्तो घाम लागिरह, पानी चाहिँ कति बेला पर्छ थाहा छैन गाइस। यहाँ चाहिँ हिजो यस्तै यहाँ माटो खस्छ भनेर अब यहाँ रङ हान्नु पऱ्यो नि त, यसरी लगाइदिएँ। यहाँ चाहिँ यस्तो राम्रै देखिरहेको थियो कि यो चाहिँ त्यो प्लास्टिक हालिदिएँ। हिजो त्यो हाल्दा चाहिँ लास्टै गाह्रो भयो, काँटी ठोक्नु पऱ्यो थियो माथि माथि। अब आज चाहिँ के हुन्छ, दिनभरि कता गइन्छ थाहा छैन, के काम गरिन्छ हेर्नु होला, हेर्दै गर्नु होला। अलराइट गाइस, म चाहिँ घाँस काट्न आइसकेँ। मम्मी र म चाहिँ घाँस काट्न आइयो। बेलाउतीको बुटो घाँस यही हो काट्ने। बेलाउतीको बुढामा बस्यो, घाँस काट्यो, बेलाउती खायो, रमाइलो छ गाइस। मम्मी चाहिँ त्यता घाँस हेर्न जानुभयो, घाँस हेर्नु क्या। बेलाउती चाहिँ मिठो, हल्का अमिलो हो। एक दुईवटा बेलाउती देखेँ। अड्केँ म त बुटोमा। पाकेन कि बेलाउती त अड्केँ कि गाइजमा। घरको छाना आइयो। अहिले चाहिँ उहाँ फालौँ कि। घाँस काट्न आइयो बेलाउती। यहाँ चाहिँ के को अन्डा रहेछ कि?
कालिजको रहेछ त्यो।
होला, कालिजको अन्डा भेटियो यहाँ। कति हलुङ्ग हो मम्मी? के को अन्डा हो यो? फालम कस्तो रिएक्सन आउँछ है। अँ, कुखुराको अन्डा हो कि के को अन्डा? पहेँलो छ कि? गाडीको होइन कि त्यो? अनि पारीको होला कि यो वन कुखुराले होला? केसको अन्डा खै? काटौँ न त घाँस अब। घाँस काट्नु पऱ्यो। मम्मी र म आइयो कि रे। एउटा बेलाउती खाऊँ। कुन काटा मैले यो हो? यो घाँस काट्छु, मजाको छ घाँस काट्ने यहाँ सम्म छ। खै त्यो ठाउँ के हो? त्यो खोलालाई चाहिँ हामीले थाउने खोला भनेर चिनिन्छ। त्यताको पाङ, यता कुस्मा हो, यता बागलुङ हो। हामी चाहिँ कुस्मा र बागलुङको ट्याक्क बिचमा हौँ के। कुस्मा जान पऱ्यो भने ठ्याक्क आधा, बागलुङ जानु पऱ्यो भने ठ्याक्क आधा, त्यस्तो हो। हामी चाहिँ घाँस सास काटेर हिँडिसक्यो। यहाँ मम्मीको हामी चाहिँ हिँड्ने लाग्यो, 2-3 बज्न लाग्यो, 2 घन्टा आएको घाँस सास काटियो। मम्मीले बारीमा, मैले दोकानमा। दुई बारी घाँस काट्दा नि पुग्दैन हाम्रो घर त। के के यस्तो हो कि बाटो। सो अलराइट गाइस, म चाहिँ घाँस काटेर यसो भोक लाग्यो अनि खाजा गराउनु झ्याउ लाग्यो। बेलाउती फेरि बेलाउतीको बुटोमा आएँ खान। बेलाउती चाहिँ भाइले खाएर सक्दिसकेको रहेछ, के हो नि खाने, त्यही नि आइयो। धान चाहिँ यस्तरी यस्तरी बाला लाउँदो रहेछ कि गाइज, केटा हो हेर हो। अब धान काट्ने बेला नि आयो। धानभन्दा हाम्रो गाउँतिर त छिटै कोदो काटिन्छ होला, के हुन्छ कोदो सोदो काटिन्छ। यहाँ नि घाँस काट्ने त भएर रहेछ नि। ए त्यहाँ सुन्तलाको बेर्नु हो, हामीले चाहिँ सुन्तलाको बेर्नु जतासुकै लाखौँ। अबको 10 वर्ष पछाडि चाहिँ सुन्तला खेती चाहिँ हुन्छ होला हाम्रो घरतिर। त्यही हो, अब बेलाउती खानु पर्यो, यसो रोजेर कहाँ खान पाकेको खोज्नु पर्यो। ल केटा हो, ब्याड न्युज, आज पनि हाम्रो गाउँतिर एउटा दाइले सुसाइड गर्नुभएछ कि। त्यो पनि खै अब के को लागि हो, केटीको लागि नै होला सायद। केटीहरूले चाहिँ किन 2 दिन मन पराएर 2 दिन रिलेसनमा बसेर छोड्छन् जस्तो लाग्छ कि यार। 2-3 वर्ष रिलेसनमा बसेर छोडेर मर्ने बाध्यता चाहिँ नबनाऊ केटी हो यार, त्यस्तो हुन्न कि। बरु सुरुमा त्यस्तो हो नि त यार। मेरो साथी चाहिँ केटीको लागि रोएको पनि देखेको कि। केटा मान्छेले चाहिँ त्यो केटी जतिसँग गए नि जे गरे पनि पर्खेर बस्ने क्षमता चाहिँ हुँदो रहेछ। केटीहरूको चाहिँ मन मर्यो भने चाहिँ एकचोटि मर्यो कि, त्यस्तो हुँदो रहेछ। केटा मान्छेले चाहिँ म्यासेज गर्दिनँ बोल्दिनँ भने पनि त्यो केटा मान्छेले रक्सी खायो भने चाहिँ म्यासेज गर्छ या बोल्न मन चाहिँ लाग्दो रहेछ कि। त्यो चाहिँ मेरो साथीहरूलाई मैले देखेको छु। बोल्दिनँ म्यासेज गर्दैन भनेर बसेको चाहिँ रक्सी खाएर म्यासेज गर्न मन लाग्ने, रुन मन लाग्ने त्यस्तो चाहिँ हुँदो रहेछ कि केटा हो। फिलिङसँग खेल, मनसँग खेल, तर मान्छेको ज्यानसँग चाहिँ नखेला कि केटी हो। मन पराउँछौ सुरुमै भन त मेरो लायक छैनस् भनेर, पछिको बाध्यता चाहिँ नगराऊ कि केटी हो। त्यो आमालाई र बाउलाई मात्र थाहा भएको हुन्छ कि। तिमीले चाहिँ त्यस्तो छोराहरूलाई ज्यानसँग फिलिङसँग खेलेर ज्यान जाने नबनाऊ। अहिलेको जेनेरेसनमा चाहिँ मैले लोयल केटीहरू खै छ भन्दा पताउँदैन कि केटा हो। म सानो छँदाखेरि दाइहरूको लभ पर्थ्यो है, अनि दाइहरूको ब्रेकअप भएर स्मोक सिस्मोक ड्रिङ्क गर्थ्यो नि त। अनि किन गर्थ्यो भन्दाखेरि केटीहरूले चिट गरेर अरे कि। अब मलाई त्यो सानोको बेलामा त थाहा हुन्थेन नि त, कस्तो बेला कस्तो सिचुएसन हुन्छ भनेर, कसरी खान्छ ड्रिङ्कहरू, कसरी लत बनाउँछ भन्ने त थाहा थिएन नि त। अनि ठुलो भएपछि चाहिँ अब बिस्तारै बुझ्दै गइँदो रहेछ, टेन्सन हुँदो रहेछ। अनि कोही चाहिँ अब केटीहरूको लागि स्मोकहरू ड्रिङ्कहरू चाहिँ गर्दो रहेछ कि। केटीहरूले चाहिँ धन सम्पत्ति, फेस अनि पास्ट फ्युचर सबै हेर्दो रहेछ कि। अब कुन ठाउँमा गह, अमेरिका अस्ट्रेलिया गह कि खाडीमा गह कि भनेर हेर्दो रहेछ। अनि चाहिँ जोडी चाहिँ भगवान्ले बनाउँछ भन्छ नि त केटीहरूले, हेर्न चाहिँ त्यस्तै हेर्छ नि त खासमा। त्यही भएर अहिलेको चाहिँ केटीहरूको चाहिँ म भर पर्दैन कि लोयल छ भनेर पनि लाग्दैन। अहिलेको केटीहरूलाई के भन्छु भने कसैको फिलिङसँग नखेल, मान्छेको ज्यानी त जान सक्छ नि त यार, फिलिङसँग नखेल न यार, त्यस्तो नगर केटाहरूलाई यार। कि मन पर्दैन भने सुरुमै मन पर्दैन भन, त्यस्तो नगर, ज्यानसँग त नखेल। केटीहरू चाहिँ अब एकचोटि मन मर्यो भने चाहिँ फर्केर आउँछ जस्तो लाग्दैन कि। जे लोयल भयो त्यो चाहिँ हजुरको बाआमा हो कि, बाआमा बाहेक हजुरआमा हजुरबाहरू बाहेक लोयल अरू कोही थिएन कि। त्यस्तै लाग्छ हौ अहिलेको केटीहरूलाई हेर्दा त, किन यस्तो भएको कि। चिट गर्छ छोडिदिन्छ है, सरी भन्छ। सुरुमै एउटासँग रिलेसनमा बसेर लास्टमा अर्कोसँग जानु छ भने त्यस्तो चिट चाहिँ नगर कि केटा हो केटी हो। तिमीलाई म यति भन्दैछु कि फिलिङसँग नखेला, मान्छेको फिलिङसँग खेल्यो भने ज्यान पनि जान सक्छ कि। आज एउटै हाम्रै गाउँको दाइहरूसँग यस्तो भयो, अब भोलि अर्कोसँग होला, बाध्यता भयो भने आफूसँग नै हुनसक्छ। त्यस्तो चाहिँ नगर कि केटी हो केटा हो, फिलिङसँग नखेला, त्यही भन्न सक्छु म त, के भन्नु चाहिँ। अब सिस्नो काटौँ भनेको पछाडि गएर हेरेँ, सिस्नो ठिक ठिकै रहेछ। जाऊँ न त मम्मी सिस्नो काटौँ।
म जान्न म सुत्तर काट्न।
कहाँ यो काट्ने कि पछाडि काट्ने भन्ने कुरा हो?
पछाडिको काट, यहाँको त बरु भोलि नै काटौँ।
यो सिस्नो भोलि काट्ने।
पछाडिको काट्नु भयो।
पछाडिको त तल खसेको झुन्निएको अम्रिसो जति ठट्ट पारेर पहिला काट है।
ल ल।
काट अनि एउटा लामो लौरो लगाएर
हेर्न गाइज।
अनि त्यो हाम्रो चोटेनी छ, त्यो नि काटे है।
चाहिँ हँ?
चोटेनी छ उतापट्टि।
ए ल ल ल। अब सिस्नो काट्न जानु पर्यो, मोबाइल चार्जमा राख्नु पर्यो, मोबाइलको चार्ज पनि छैन। सिस्नो काटेको चाहिँ हजुरलाई देखाउन पाइनँ गाइस, सरी।
सरी।
धेरै दुःख गर्नुपर्छ गाउँमा, दुःख छ। अहिले दुःख गरे पो पछि सुख नि हुन्छ, त्यही हो। अहिले दुःखको टाइममा मान्छेहरू छैनन् नि त, कोही पनि हुँदैनन्। सुख हुँदा चाहिँ मान्छेहरू आउँछन् नि त, केही छैन। अहिले चाहिँ कोही नभएर केही फरक पर्नेवाला छैन। दुःख गर्नुपर्छ, एक्लै गर्नुपर्छ, कोही हुँदैन कि दुःख गर्ने बेलामा चाहिँ। सुख भएको बेलामा चाहिँ धेरै मान्छेहरू हुन्छ। केही छैन। कामसाम सकेर चाहिँ अहिले खाजा खान लाग्यो। मम्मीले खाजा बनाइदिनु भएछ। चाउचाउ चाउचाउ नि के खाने, नि खाम अब बनाएपछि। सो अहिले गाइज खाजासाजा खाएर यसो यहाँ कोरेसा बारीमा आएको। अब बल खेल्न जाने भनेको पानी पर्न लाग्यो, अब त्यही पनि जान्छु म बल खेल्न। माथिबाट हेर्नु त पानी पर्न लाग्यो। ओए सेट, जहिले यस्तै हुन्छ कि बल खेल्न जाने बेला पानी पर्छ, काम हुन्छ, के हुन्छ, घाँस काट्नुपर्छ, यस्तै हुन्छ कि त्यही पनि जान्छु। बल खेल्नु त पर्यो। त्यही हो, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। दिनभरि बस्यो, काम भयो गऱ्यो, त्यही हो। बोल्ने मान्छे पनि कोही छैनन्, साथीहरू पनि कता कता छन्, दिनभरि कता कता काममा जान्छन्, बेलुका चाहिँ बल खेल्न आउँछन् साथीहरू पनि। त्यही हो, अब काम नभएर भेट्ने भनेको चाहिँ दसैँमा होला गाइज। त्यही हो, अब दसैँ ससैँमा भेट भइयो भने भेट त भइराखिन्छ बल खेल्दा। त्यही नि, अब राम्रोसँग दिनभरि भेट चाहिँ दसैँतिर होला गाइज। माया गरिदिनु होला। दिनभरि बस्यो, मोबाइल हेऱ्यो, काम छैन, यस्तै भइरह। म पसल गएर आउँछु, पसलका म चाहिँ गएर। कतै नगयो बल खेल्न? ल ल आउनु। यहाँ चाहिँ सिसालो, यहाँ चाहिँ चिलिङ टेम्परेचरमा चाहिँ पानी आइरहेको छ कि भनेर नपताउनु होला, यहाँ जाँच्न पर्छ। चिलिङ टेम्परेचर चाहिँ त्यहाँको पानी छ। कहाँ हिँडेको तिम्रो?
हामी घर।
किन?
तेल छोड्न।
त्यो मलाई ल्याऊ, पैसा दिन्छु लो, 1000 रुपियाँ लौ, त्यो तेल ल्याऊ, अनि अर्को तेल किनेर ल्याऊ।
ल ल।
तिमीले के ल्याएको?
मेरो यो मेरो।
तिम्रो के हो त?
यो के होइन, माछा।
तिम्रो दुईटा भाइ बहिनी हो? को हो नि दिदी?
दिदी।
तिमी भाइ। अनि के हो त यो?
माछा।
माछा खै हेरौँ न, पैसा अहिले चक्लेट दिन्छु, खै हेरौँ मात्र का। ए बा, त्यहाँ माछै छैन। ल जा है घर, म चाहिँ पसलतिर हिँडेँ, बल खेल्न जानु पर्यो नि त। अब पसल गएर रोड चाहिँ मस्त छ यहाँ। यो रोडमा चाहिँ ठ्याक्कै रोक्नु है, ऊ त्यहाँ ऊ त्यो खाल्टो छ नि, त्यहाँ चाहिँ सानोमा साइकल लिएर आउँदाखेरि लोटेर यहाँ हातमा काट्यो कि मेरो डेन्जर काट्यो पुरा। पछाडिको टी सर्ट हुन्छ नि पुरै चेतिएर, पछाडिको भाग त पुरै त्यो मासु काट्दाखेरि के अरे बाख्राहरूलाई जलाउँदाखेरि त्यो रातो हुन्छ नि, त्यस्तै भयो त्यो कन्नु पछाडि। त्यही हो, कडुस पाक्न लाख, दसैँ तिहारसम्म त पाक्छ होला कडुस। ल जाउँ, चाहिँ पसलमा आइसकेँ। यो पसल देख्न सक्नुहुनेछ, अब किन्नु पर्यो यहाँ। सो अहिले चाहिँ सामान लिएर घरतिर हिँड्न लागेँ। अब पसलबाट केटाहरू त्यहाँ भेटेको थिएँ, भ्लग बनाउन पाइनँ। यहाँ अघि गाइस उहाँबाट रन्किँदै आएको थिएँ, यहाँ आएर नालीमा ग्याममा परिदिएको कि साइकलमा। त्यहाँदेखि अनि मलाई घर साधन किनिदिएनन्। अब बजारमा नि खै चाहिरह, अब इन्टर्नसिप जान पर्यो। इन्टर्नसिप जाँदाखेरि अब बिहानमा कि दिउँसोमा, दिउँसो नभए रातिमा चाहिँ उस हुन्छ कि ड्युटी हुन्छ इन्टर्नसिप जाँदाखेरि, अनि त्यति बेला चाहिन्छ कि अब खै के हुन्छ परिस्थिति अनुसार अब किन्नु पर्ला भनेको कि के हुन्छ थाहा छैन, त्यति बेला नै हेरौँला। किन्ने चाहिँ सोच हो कि रे, अब के हुन्छ अब त्यति पैसा नि, अब पैसा नि चाहियो साधन किन्नलाई त, पैसा नि छैन अहिले भने जस्तो अब भएन नि त, ड्याडी नै आउनु रे। त्यही हो, अब त्यति बेला नै हेरौँला कस्तो हुन्छ। हामी चाहिँ चिसाखोलाको धारमा आइयो। यो चाहिँ एकदम पपुलर धार हो कि, हजुरले भनेर पताउनुहुन्न होला। चिलिङ टेम्परेचरमा चाहिँ पानी आइराखेको हुन्छ कि, यति चिसो छ, यति चिसो पानी छ, नामै चिसाखोला हो यो खासमा। पानी चाहिँ डेन्जर चिसो छ, खत्रै डेन्जर। एकचोटि आएर चाहिँ चेक गरिदिनु होला। यो चाहिँ भैरवथान जाने बाटोमा छ कि, यो चाहिँ भैरवथान जाने बाटो हो। यसमा चाहिँ भैरवथान जाने बेला एकचोटि चिसाखोलाको धारो चाहिँ चेक गर्न नभुल्नु होला। यहाँको पानी यस्तो चिसो नि, मैले भने नि त चिलिङ टेम्परेचरमा चाहिँ पानी आइराखेको हुन्छ कि यहाँको धारोमा। अब सामान छोडेर बल खेल्न जानु पर्यो, के हुन्छ।
हाई भैया,
अहिले हामी चाहिँ बल खेल्न हिँड्यो, देखाएन तिमीलाई। यस्तो छ, हाई भन्दै नि त।
हेलो हेलो, हाई कलफल गाइस।
खै दाइको लागि एउटा केही भन्दै,
दाइको लागि के भन्ने हो,
माया गरिदिनु यसो भन्ने यार।
माया गरिदिनु सबैलाई होइन, सब्सक्राइब गरिदिनु।
तैँले गरे हस्,
मैले गरिदिएको छु, अस्ति नै गरिदिएको छु। आँखा के पऱ्यो यार?
मैले त त्यो पुरानो आइडीबाट गरिदिन्छु कि त्यो
ल हामी
आँखा के पऱ्यो र?
उसबाट
ल यो हेर्नु
ए हो र, कहिले
हिजो।
त।
कहाँ गयो?
के पर्यो?
ए त गयो यार। फाइनली ग्राउन्डमा आइसक्यो होइन।
फाइनली हामी चाहिँ ग्राउन्डमा आइसक्यो।
ए ल, यो हाम्रो कुत्ता नि देखाइदिएन समीर, समीर
आयो तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि
ए
कुत्तालाई देखाइदिएन, कुत्तालाई देखाइदिएन।
सन्चै छौँ होइन भन्नुपर्छ।
यो दसैँको खसी रे, सानो खसी, यो चाहिँ ठुलो खसी।
ओए
यो ठुलो बस्छ।
होइन होइन, यस्तो पाप नगरौँ,
यो त होइन, यो त नेसनल नेसनल
यो होइन, यो त होइन, यो त होइन। अहिले पिङ हाल्ने ए हो, लरो किन्ने होला,
जुट्नु पर्यो, जुटेपछि हुन्छ। लरो किन्न पर्छ, त्यो पैसा उठाउनु त जानुपर्छ। ल तिर बस भाइ।
बल खेल्न आइयो ल। सो राइट गाइज, म चाहिँ बल खेलेर रुममा आइसकेँ। अब खानासाना खाएर सुत्नु पर्ला। नयाँ हुनुहुन्छ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ओके बाई, भोलि चाहिँ नयाँ ब्लग आउँदैछ।